What's up guys, अहिले चाहिँ म पोखरा छु, पोखरा मामा घरमा। As you guys know, like मैले फर्स्ट भिडियो योभन्दा चितवनदेखि पोखरा आएको भिडियोमा चाहिँ मैले हालि पनि सकेको छु होइन। सो अहिले चाहिँ म पोखरा छु फाइनली। अनि आज चाहिँ हामी चाहिँ के पो भन्छ त्यो महादेवको मूर्ति भएको ठाउँमा जाने होला। अनि त्यो फुरुमकोटै के पो भन्छ नाम मलाई थाहा भएन। सो त्यो ठाउँमा चाहिँ अब जान लागेको म र मेरो बहिनी मामाको छोरी। अनि म चाहिँ मेरो बाइक लाँदिनँ अहिले चाहिँ होइन। सो बहिनीको स्कुटीमा जाने हो, एन्ट्रक स्कुटीमा। बहिनी चाहिँ भित्र रेडी भइरहेछ। अनि हामी चाहिँ जान्छौँ ल आज। अनि उतै गएर हामी खाजासाजा खान्छौँ। अनि त्यही भएर केही पनि नखाइकन खाली पेट हिँडिरहेको हो। सो त्यो महादेवको मन्दिर, मन्दिर होइन त्यो एउटा चाहिँ I think मूर्ति मात्र, मूर्ति के भन्छ त्यसलाई, स्ट्याचु। अनि सो त्यहाँ जाने हो, इन्जोय गर्ने हो, चिल गर्ने हो, that's all. माथि छ, माथि छ, माथि। सो मेरो बाइक चाहिँ अहिले चाहिँ लाँदैन, यो बहिनीको स्कुटी एन्ड ट्रक यो चाहिँ लानेवाला हो हामी। या गेट ओपन। कति हलुका हुने यार स्कुटी त, ओ my God. मेरो ब्याग त लास्ट भारी छ, त्यो चलाउन सक्छस्?
ठीक है, समझ गया।
ओ my God, like आज कति बजी चलाइरहेको छ एन्ट्रक, एन्ट्रक अरे। हँ? Oh my God. Yeah. So finally scooty निस्किसकेको छ। सो फाइनली हामी चाहिँ अहिले राम बजारको, यसलाई राम बजारको गेट त छैन है। या राम बजार आइसकेको छ। अनि राम बजारबाट चाहिँ अब हामी आएर नो लाइक कुन वेमा जानुपर्छ मलाई पनि बाटो थाहा छैन, बहिनीले भन्ने हो, मलाई पनि त्यति केही आइडिया छैन यताको है। सो गाइस फाइनली
हामी दुईटा डेस्टिनेसनमा पुग्छौँ भनौँ न।
हो,
एउटा चाहिँ चाइनिज गुम्बा भयो, अर्को त्यो साइड लाइट बन्द गर्नु त मलाई।
या दामी रहेछ यार तर है यताको scene. Oh my god, it's too good यार। फाइनली हामी चाहिँ उकालो लागिसकेको छ त्यो मूर्तिको भन्दा अलिक तलबाट। आएर न ठाउँको नाम चाहिँ मलाई थाहा भएन, तर सिन चाहिँ दामी नै रहेछ यार यहाँको। स्कुटीले तान्ने रहेछ यार,
तान्छ नि।
मस्त तानिरहेको छ हौ। एन्ट्रकको पावरफुल स्कुटर हो यो जे भनेको टिभीएसको। ओ my God, ठाडै उकालो रहेछ यार।
मैले त्यतिखेर के सोचेको थिएँ भने चाहिँ स्कुटर बेचेपछि चाहिँ कुन वाला लिने सोचेको थिएँ कि, तर अरूहरूले एप्रिला भन्थ्यो है। अनि एप्रिलामा त हाइट पुग्न त बल्ल बल्ल गरी पुग्छ कि मेरो, तर मलाई मन परेन क्या एप्रिला।
नै नै नै, अनि अरूको स्कुटी कुनै लिनै पर्दैन के, स्कुटी हो भने यही ठिक छ होइन।
पछि मैले लिने सोचेको लास्टमा।
या। नत्र बाइकमा अपग्रेड गर्ने भए मात्र हो, नत्र भए काम छैन स्कुटीहरू कुनै पनि लिएर यताउति।
तर भ्यू हेर्छ,
दामी छ भ्यू यार लिटरली गाइस होइन।
त्यता भ्यू होइन हौ,
मैले उता नै हेरिरहेको छु,
सिधा नि हेर्नु फेरि।
या अति नै के अति नै, ओ my God. अहिले त ओह्रालो आउँदा त हामी पुरै उसमा ए न्युट्रल त हुँदैन त्यसमा फेरि यार।
अहिले सनसेट भयो भने त दामी देख्छ।
ओ my God, दामी छ यार भ्युज गाइस यार, अति नै बबाल। यहाँबाट चाहिँ चढेर जाने, यहीँ छ, यहीँ रहेछ इन्डिङ पोइन्ट। यहाँ सो फुम्दीकोट रहेछ, फुम्दीकोट हामी जाँदैछौँ महादेवको मूर्ति हेर्नको लागि। बाटो चाहिँ एकदमै सजिलो तर एकदम के भन्छ अप स्ट्रेट के अति नै। बिग्रेको बाइक छ भने बाइक, बिग्रेको बाइक र स्कुटी छ भने लिएर चाहिँ नआउनु होला भन्न चाहन्छु म गाइज। सो फाइनली हामी चाहिँ यो पार्किङ साइडतिर आइसकेको छ। पार्किङमा हाम्रो स्कुटी पार्क गरेर अब चाहिँ जान थाल्यो हो। म चाहिँ अघि पछाडि छु, बहिनी अगाडि अगाडि हिँडिरहेको छ होइन। सो यहाँबाट चाहिँ हिँडेर जानुपर्ने, लाइक बाइकहरू गइरहेको छ त हेर त।
त्यही त भनिरहेको छु, त्यही भएर यता आउनु।
मूर्ति चाहिँ कहाँ हो र?
माथि नि, हामी अझै हिँड्नु पऱ्यो कि।
मूर्ति उहाँ माथि हो नि टपमा। Oh my God. Guys यार, स्कुटी तल राखेको, I think बढी हिँड्नुपर्छ जस्तो लाग्यो है। अति नै भिड हुँदो रहेछ यहाँ चाहिँ मान्छेहरू। हामीले चाहिँ बाइक चाहिँ अलिक तलै राखेर, स्कुटी चाहिँ तल राखेर आयो कि। सो that's गल्ती भयो। माथिसम्म नि लगेर राख्न पाउँदो रहेछ, बट हामीले तलै राखेँ कि। बिचरा बहिनीलाई धौ भएर यस्तो रिसेर मसँग तल राख्यो भनेर। मान्छेहरू लिटरली अति नै छ। सो म फाइनली गेटमा आइसकेँ होइन, यो शिव मूर्तिको। ओ my God, literally मैले सोचेको थिएन यस्तो धेरै मान्छेहरू हुन्छ भनेर चाहिँ। मान्छे अति नै धेरै हुँदो रहेछ क्या, सोचेको भन्दा बेसी। अनि सिन पनि यहाँबाट चाहिँ लिटरली खतरा रहेछ फेवातालको। रेस्टुरेन्ट पनि रहेछ यहाँबाट दामी। अनि शिवको मूर्ति चाहिँ त्यो भयो, that's the one. Phewa Lake, oh my God, crazy छ, क्रेजी, खतरा। दामी। सो यसलाई मन्दिर भन्ने कि मूर्ति भएको ठाउँ मात्र भन्ने, के भन्ने यार। सो चढिरहेको छ अहिले। धौ भयो यार, यति हिँडेको त कस्तो धौ भयो क्या लिटरली। चढिसक्यो, गेट आइसक्यो, यहीँ मात्रै छ गेट होइन। सो फर्स्ट टाइम देख्दैछु यतिको ह्युज ठुलो मूर्ति चाहिँ, फर्स्ट टाइम हो क्या। ओ my God, अझ पनि अर्को पनि गेट रहेछ त्यहाँ, not just only one. अति नै ठुलो, it's a big statue. अझ अर्को गेट पनि पार गर्नुपर्ने रहेछ हामीले यहाँबाट। See the biggest Murti statue, I think नेपालको सबभन्दा बिगेस्ट स्ट्याचु नै यही होला। सो शिवको मूर्तिमा चाहिँ फाइनली म आइसकेको छु। यो चाहिँ इन्टेरियर हो गेटको लागि। I think यो नेपालको त जहाँसम्म लाग्छ मलाई बिगेस्ट स्ट्याचु नै हो जस्तो लागिरहेछ। नेपालको सबभन्दा ठुलो बिगेस्ट स्ट्याचु नै होला यो। Oh my God, so many people यार, अति नै मान्छेहरू हुँदो रहेछ कि फोटोग्राफ्स पनि राख्नु मिल्दो रहेछ। Oh my God, like, ओम नमः शिवाय, ओम नमः शिवाय। अनि अर्को कुरा रोमान्टिक, अर्को कुरा खतरा सिन भनेको गाइज, त्यहाँ पनि यो ठाउँबाट तपाईँहरूलाई यदि माउन्टेनको सिन देख्नु मन छ भने, यताउति हेर्नु मन छ भने यो ठाउँमा आएर चाहिँ त्यहाँ भिजिट पनि गर्नु सक्छ। लाइक सिन लिटरली देख्दो रहेछ कि माउन्टेनको कि अति नै। यो हिमालको नाम चाहिँ कुन हो थाहा भएन है, कुन हिमाल थाहा भएन, अन्नपूर्ण नै होला नि है। तर जुनसुकै भए पनि लिटरली पुरै क्रेजी फुल देख्दो रहेछ कि। Oh my God, क्यामेरामा चाहिँ देखिरहेको छैन, थाहा भएन है, तर चाहिँ खतरा छ। त्यो हिमालको चिसो पनि आउँछ होला हौ अलिअलि। शिवलिङ्गहरू पनि अति नै धेरै रहेछ यसमा। So many, so many, so many. 108को something कति भने जस्तो लाग्थ्यो, त्योभन्दा पनि बेसी छ कि जस्तो लाग्यो मलाई। I guess यहाँ 108 भन्दा पनि बेसी छ होला। तर लिटरली my paragliding. So finally हामी चाहिँ तल झरिरहेको छौँ। अनि यसपछि हामी चाहिँ त्यहाँ गएर स्कुटी लिन्छौँ। अनि स्कुटी लिएपछि त्यसपछि हामी चाहिँ जानेवाला छौँ। ओके, ए मैले हेलमेट खोल्नु पऱ्यो है। फाइनल्ली हामीले चाहिँ अलिक गर्मी भएर चाहिँ यसो बहिनी र मैले आइसक्रिम खाइरहेको छौँ। अनि आइसक्रिम लिँदैछ है। यो चाहिँ कसरी राख्नु यार? Do I keep this?
राम्रो यो मह जस्तो छ है खाँदाखेरि। बेला पनि छ कि सुगर जस्तो छ है, खाँदा मह जस्तो ल।
सो मेरो हेलमेट चाहिँ मैले निकाल्नु पर्ने हुन्छ।
समात देऊ त। आइसक्रिम खान लाग्यो, आइसक्रिम खानु। यो ल दुईवटा आइसक्रिम। सो हामी आइसक्रिमहरू यताउति सबै खाएर अनि निस्कियौँ है त। मूर्ति पनि हेऱ्यो। अब चाहिँ फुल्ली हाम्रो चाहिँ स्कुटीको तेल चाहिँ बचत हुन्छ है त, किनकि हामीले चाहिँ राइड गर्नु पर्दैन, जस्ट अफ गऱ्यो, इन्जिन किल गऱ्यो, हिँड्यो, that's all. या यो हो नि त मजा भनेको। सी के गाइस, सिन यस्तो बबल छ कि लिटरली हेर न त्यहाँ। ओ उहाँ पनि रहेछ एउटा स्तूपा हो कि है? हो।
के?
ओ उहाँ हेर न।
चस्मै लगाएन।
लिटरली के खतरा सिन यार, अति नै। डाँडे सोरा अरे, ठाडो सोरा। सो तपाईँहरूलाई पनि यदि यस्तो ठाउँहरूमा घुम्न आउनु मन छ भने तपाईँलाई यसो हल्का हुन्छ नि, अब कोही सिटीमा बसिरहेको, अब अभियसली पोखराको मान्छेलाई त यो भन्ने कुरै भएन होइन। सो हामी यो स्तूपामा जाने कुरा थियो होइन, अनि तर चाहिँ नजाने कुरा भयो वास्तवमा होइन, नजाने क्यान्सल भयो, हाम्रो प्लानै क्यान्सल भयो गाइज होइन। अनि यहाँबाट चाहिँ धेरै हिँड्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ, फोकटको चाहिँ हिँड्न चाहिँ मन लागेन होइन। सो त्यही भएर हामी चाहिँ रिटर्न ब्याक हुन्छ गाइज है। सो सबैलाई मैले एकचोटि फेरि भन्दैछु, जो जो मेरो च्यानलमा चाहिँ लाइक नयाँ हुनुहुन्छ, यदि कसैको युट्युब पेजमा चाहिँ मेरो भिडियो चाहिँ फर you पेजमा रनिङ भइरहेको छ भने फर you पेजमा मेरो भिडियो रनिङ भइरहेको छ र कोही मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज है, don't forget to subscribe to my channel होइन। अनि लाइक कमेन्ट सेयर चाहिँ खतरा हान्नुपर्ने हुन्छ है।
ठीक है। समझ गया।
भिडियो हेरिसकेपछि please don't forget to give the review है। सो अब चाहिँ हामी चाहिँ सिधा कहाँ जान्छ, हामी चटपट खान जान्छ होइन?
कता जाने? हे माथिको अघिकोमा खाने कि मिठो पाउने ठाउँमा जाने?
मिठो पाउने ठाउँ जाउँ न। मिठो पाउने ठाउँमा हामी चाहिँ चटपट खान जाँदैछौँ। म बहिनीलाई त्यो ठाउँ थाहा छ अरे। सो अब I don't know कता हो त्यो मिठो पाउने ठाउँ। या तेल बचाउँछु भनेको, अनि गाइस इन्जिन किल गरेको, तेलै नबच्ला जस्तो छ यार। सो हामी चाहिँ अहिले चाहिँ ड्याम साइड पार्कमा आएको छ होइन। सो ड्याम साइड पार्कमा आएको, तर मलाई एउटा कुरा चाहिँ यहाँको चाहिँ चित्त बुझेन होइन। ड्याम साइडमा यो जुन पानी जमिरहेको छ यो ठाउँहरू, यो भएको यो एरियाको चाहिँ मलाई चाहिँ चित्त चाहिँ कुरा बुझेन। के चित्त बुझेन भने चाहिँ तपाईँहरूले भिडियोमा देखिरहेको छ होला होइन। लिटरली it's to dusty कि अति नै फोहोर छ कि यो एरियादेखि लिएर त्योदेखिबाट लिएर सबै एरिया नै के त्यहाँसम्म के त्यो ड्याम साइडसम्म पनि यहाँसम्म लिटरली अल के फोहोर के। I don't know like यो महानगरले चाहिँ के गरिरहेको छ पोखराको महानगरपालिकाले है। अभियसली यार यो चिजमा त यतिको राम्रो चिजमा त लाइक लिटरली अलिअलि संरक्षण टाइपको त हुनुपर्छ नि त होइन। सो यो फोहोरहरू त्यो फोहोरहरू उताबाट चाहिँ यति जब फोहोर क्लिन गर्नलाई त एउटा केही पनि लाग्दैन नि यार, it's nothing यार। यति जब फोहोर क्लिन गर्नलाई त थोरै टेक्निक युज गऱ्यो भने त अभियसली यत्तिकै सकिन्छ त यार। यत्तिको राम्रो ठाउँलाई यार कस्तो संरक्षण गर्न नसक्यो यार महानगरले यार। पोखराको महानगरबाट कसैले भिडियो हेरिरहेको छ भने, यदि भाइरल भएर हेरि पनि हालेछ भने प्लिज यो कुरालाई चाहिँ कन्सर्न गर्नु होइन। I don't know तपाईँहरूले के गरेर बसिरहेको हो, यति राम्रो चिजलाई चाहिँ यस्तो प्रदूषित बनाएर फोहोर बनाएर लिटरली लाइक अति नै के यो चाहिँ चित्त बुझेन कि मलाई। यस्तो दामी ठाउँलाई लिटरली यार तपाईँहरूले यो गुको त्यो भैँसीको गोठ जस्तो बनाइदिइरहेको छ कि लिटरली। यी मान्छेले यहाँ चाहिँ ड्याम साइड भनेर हेर्न चाहिँ के लाउने, यो फोहोर हेर्न आउने? महानगरको टिम प्लिज है, महानगरको को मेयर उपमेयरहरू तपाईँहरूको अलिअलि अलिअलि पनि लाज लाग्दैन? के हो चाल यो? यस्तो दामी छ यहाँ, टुरिज्म क्षेत्र छ, टुरिज्मको कतिसम्म चाहिँ यहाँ छ स्टिल होइन। यहाँ बोटिङ गर्न मिल्छ, इच एन्ड एभ्रिथिङ सब कुरा गर्न मिल्छ। Please do have to like give some concern यार यो कुराहरूमा प्लिज के। Thank you. त्यो मेरो दाँत बनाएको कहाँ हो?
हँ?
म मेरो दाँत गराएको। सो फाइनली चाहिँ हामी चाहिँ चटपट खानको लागि चाहिँ चटपट पसल खोज्दै हिँडेको अवस्था हो होइन। अनि चटपट खै कता पाउँछ अरे मिठो भन्दै थियो, खै अहिलेसम्म 1 घन्टा भयो डुलेको, चटपटै छैन कहीँ पनि। फाइनली हामी चाहिँ बहिनीले भनेको ठाउँमा चाहिँ चटपट पानीपुरीको ठाउँमा चाहिँ आइसकेको छौँ। जानु बसमा आउँछ भन्न के खाने?
चटपट खाने, गिलो चटपट।
नर्मलवाला खाऊँ न, गिलो त धेरै उस होला नि है।
अनि पानीपुरी।
ओके, जुन खायो भने हुन्छ यो हो। सो यहाँ चाहिँ भिड हुँदो रहेछ, जस्ट चटपटको मात्र यति धेरै सेलिङ रहेछ यार, अति नै के। अनि हामी चाहिँ यहाँ आइसकेको छौँ होइन। से चिल। अब पानीपुरी चटपट खान्छ हामी। सो मान्छेहरूको अति नै भिड रहेछ क्या, अति नै। सो फाइनली चाहिँ हाम्रो चटपट आइसकेको छ, चटपट अर्डर गरेको। So as you can see, चटपट खान लागेको हामीले गाइस, होइन? चटपट खाँदैछ। यता भिडियो आएको है।
सासु किन आएको हो?
छैन सर, चटपट खान लागिरह। ओके, स्टार्ट गरिदियो बहिनी। मलाई लाज लागिरहेको छ, लिटरली फर्स्ट टाइम यसरी गरेको। हालिन्छ त्यहाँ। सस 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 गरेर हाल्नु। पोखरा आएर फर्स्ट टाइम चटपट खाइरहँ अनि पानीपुरी खाइरहँ। म जतिचोटि पोखरा आएँ, पोखरा आउँदा कहिले पनि खाइनँ मैले पानीपुरी चटपट सायद। It's first time के मेरो लाइफमा के। दामी छ, तर यो चटपट खाने ठाउँ चाहिँ लिटरली भाइरल रहेछ जस्तो लाग्यो मलाई।
अर्को नि भाइरल लाग्नु।
यहाँ त सो मेनी मान्छे, अति नै छ कि मान्छेहरू, एकजना होइन कि जस्ट चटपटको लागि मात्र भिड छ कि गाइस यहाँ। उनको चटपट यो कुन चाहिँ रेस्टुरेन्ट लोकेसन कहाँ फेरि?
न्यु रोड मन्त्र थकालीनिर।
तपाईँहरूलाई नि यो ठाउँमा आएर चटपट खानु मन छ भने, चटपट पानीपुरी तपाईँले पनि खानु मन छ भने प्लिज है, न्यु रोड मन्त्र थकाली रेस्टुरेन्टको अगाडि चाहिँ आयुष चटपट चटपटे भनेर रहेछ है। So you definitely can visit here. Guys, finally panipuri आइसकेको छ, पानीपुरी आइसक्यो हाम्रो। अब बहिनीले मैले पानीपुरी खानुपर्ने छ। ल एउटा तर सस वेट,
पानी हाल्नु।
बहिनीले पानी फिलअप गरिरहेको छ। ल पानी धान्न नसकिरहेको त।
कति हाल्छु?
सकिएको।
भयो।
ल फाइनली सस। त्यस्तो नुनसुन भएछ लाग्दैन।
के खाँदा?
ठिक छ। Buy the panipuri पोखरामा। मेरो च्यानलमा कोही नयाँ छ भने please don't forget subscribe to channel. मेरो च्यानलमा गिभअवे चलिरहेको छ, 1000 सब्सक्राइबरमा 5वटा इयरबड्स दिन्छु अल्टिमेट K610 फ्युजनमा। त्यसमा एएनसी सबै छ होइन। यदि तपाईँहरूलाई त्यो इयरबड्स जित्नु मन छ भने please don't forget to subscribe to my channel है। तेरो माइनस छ पावर के के हो? सो हामीले खाजासाजा खायो होइन, अब हामी घरमा जाउँ। So fine, time to go back. आजको भ्लग चाहिँ यहीँ सकियो भनेर चाहिँ मैले चाहिँ घोषणा गर्न गइरहेको छु होइन। सो अब हामी फाइनली घर गइरहेछौँ। Thank you, take care भन्न चाहन्छु सबैजनालाई। सो आजको भ्लग चाहिँ यही एन्ड भइसक्यो गाइज होइन। के कस्तो लाग्छ प्लिज हेरेर प्रतिक्रिया दिनु होला। मलाई चाहिँ नेपाली वर्ड्सहरू एकदम ट्याक्कै निकाल्न आउँदैन कि, I don't know, like बढी इङ्ग्लिस बोल्न थालेर होला होइन। सो लिटरली त्यो कन्फ्युजन हुन्छ मलाई यो वर्ड्सहरूमा होइन। So I'm sorry for that होइन। सो फाइनली इन्ड भयो भ्लगको। आज यो एकैचोटि दुईवटा भिडियो आउँछ जस्तो लागिरहेछ मलाई यार, विदिन सम आवर्सको डिफ्रेन्समा, किनकि मैले आजको दिन चाहिँ दुईवटा भिडियो एडिट गरेर चाहिँ हाल्नेवाला छु। So thank you guys, take care.